पाल्पाको माथागढी 1 चिदिपानीमा रहेको शिवालय मन्दिर संरक्षण अभावमा जीर्ण बन्दै गएको छ। धेरै वर्ष पुरानो शिवालय मन्दिरमा आर्थिक अभावका बावजुद पनि वर्षौंदेखि साना ठूला धार्मिक कार्यक्रमहरू हुँदै आइरहेका छन्। तर मन्दिर जीर्ण हुँदा अहिले भने दैनिक पूजा आजामा समस्या भएको छ। हाम्रो सहयोगी साथी विकास काफ्लेले तयार पार्नुभएको एक रिपोर्ट।
पाल्पाको चिदिपानीमा रहेको शिवालय मन्दिर जीर्ण बन्दै गएको छ। मन्दिरको सुरक्षा र जीर्णोद्धारमा सम्बन्धित पक्षले चासो नदिँदा मन्दिर जीर्ण अवस्थामा पुगेको हो। जीर्ण अवस्थामा रहेको मन्दिरमा दैनिक पूजाआजाको काम भने भइरहेको छ। मन्दिर जीर्ण हुँदा यस क्षेत्रका स्थानीय जोखिम मोलेरै भए पनि पूजाआजाका कार्य गरिरहेका छन्। मन्दिर दुर अवस्थामा पुगेसँगै स्थानीय सप्तपथ युवा क्लबले मन्दिरको जीर्णोद्धारमा चासो दिएको छ। क्लबको पहलमा विदेशमा रहेका युवाहरूले चन्दा सङ्कलन गरी पठाएको रकम र वडा कार्यालयले उपलब्ध गराएको करिब 55,000 रकमबाट मन्दिरको जीर्णोद्धार थालिएको हो। शिवालय मन्दिर अगाडिबाट फेदी, खोखोला, एमकुना, एक्लेबर मोटरबाटो सञ्चालन हुँदा मन्दिरलाई झनै असर परेको क्लबका उपाध्यक्ष रमेश पौडेलले बताउनुभयो।
हामी परिवर्तन गर्न थाल्यौँ र अलिकति अगाडिको गेट र भित्रपट्टिको टेन बस्ने बनाउने कार्यकाल सफल पार्यौँ। त्यसपछि पछिल्लो लटमा हामी आफै क्लबका सदस्यहरू मिलेर यहाँको चाहिँ पूजाका लागि व्यवस्थापन गरिरहेका छौँ। र अर्को सबैभन्दा ठुलो समस्या के छ भने यो प्रदेशको योजना अन्तर्गत फेदी खोखोला मोटर बाटो यहाँबाट गइरहेको कारणले गर्दा यो मन्दिर निकै धरापमा परेको अवस्था छ र यो मन्दिरलाई अर्को ठाउँमा सार्नुपर्ने अवस्था भएको।
केही वर्ष अघिसम्म शिवरात्रि लगायतका पर्वमा ठूलो मेला लाग्ने यस मन्दिरमा अहिले भने मन्दिर जीर्ण हुनु र पर्व सञ्चालनमा आर्थिक अभाव हुनाले ठूला धार्मिक कार्य हुन छोडेको स्थानीय बताउँछन्। मन्दिरको संरक्षण र प्रवर्धनमा वडा कार्यालयले छिटै विशेष काम थाल्ने बताउँदै वडा अध्यक्ष शिवप्रसाद घिमिरेले बाटोलाई अन्त्यबाट मोडेर भए पनि मन्दिरको जगेर्नामा वडा कार्यालयले छिटै काम थाल्ने बताउनुभयो।
लगाएर खोखोला फेदी प्रदेशबाट विनियोजित बजेटबाट खोखोला फेदी जाने बाटोको क्रममा त्यो के अरे मन्दिर निकै नै नाजुक अवस्थामा छ र त्यसलाई अन्यत्र सारेर हुन्छ या बाटोलाई नै परबाट लगेर हुन्छ, त्यसमा मन्दिरलाई जोगाउने हिसाब किताबमा हामी लागि परेका छौँ।
धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको यस मन्दिरमा भाकल तथा पूजाआजा गरेर दुःख पीडा कम हुनुका साथै स्वस्थ मनले आँटेका काम पूरा हुने स्थानीयको विश्वास रहेको छ। यस क्षेत्रका पुर्खाहरूले स्थापना गरेको शिवालय मन्दिरको संरक्षणको निम्ति सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ।